लफडा र झगडा सुन्दा सुन्दा वाक्क बनेका मानिसहरू चियावालीको टिकटक लाइभमा रबिन र चियावालीको गफगाफ सुन्न पाइने भएकाले पनि मानिसहरू उहाँहरू के कस्तो गफगाफ गर्छन् भनेर चियाउनका निम्ति पनि आउने गरेका छन्। यतिखेर रबिनले पोखरा आउने हो त भन्दै प्रस्ताव राखिराख्दा भाइसँग डराएको कुरा पनि दर्शक माझ देखाउनु भएको छ। चियावाली पछिल्लो समय टिकटकमा निकै सक्रिय रहँदै आउनु भएको छ। उहाँका करिब 1,30,000 जति फलोवर्स रहेका छन् भने 5,000 साथीहरूलाई फलो ब्याक समेत दिनुभएको छ। आजदेखि चियावालीले भूपेन्द्रलाई पनि फलो ब्याक दिने सम्भावना बढेर गएको छ। भूपेन्द्रलाई फलो ब्याक दिएपछि र भूपेन्द्रलाई साथी बनाएपछि रबिनजीलाई बिर्सिने पो हो कि भन्ने सम्भावना पनि रहेकोले रबिनजी यतिखेर आत्तिरहनु भएको छ। कहिले ओछ्यान माथि कहिले मुनि जान खोजिरहनुभएका रबिनजी वास्तवमा भूपेन्द्रजीसँग चियावालीको चिन्जान भएपछि अब के गर्ने कसो गर्ने भनेर टुवा परेर हेरिरहनु भएको छ। अब बाँकी प्रसङ्ग रबिनजीबाटै।
ए, बिहे भइसकेको एक्सपिरियन्सवाला चाहिँ राम्रो लाग्छ तपाईँलाई?
हजुर।
छोराको बा भएको राम्रो, अनुभव भएको होइन? अच्छा, ठिक हो, त्यसो भने त ठिक हो। ल गाइज, त्यही भएर साथीहरू गाइजहरू तपाईँहरू मलाई भाउजू चाहियो भाउजू चाहियो भन्नुहुन्छ नि, बिहे गर भन्नुहुन्छ नि। अब मैले एक्सपिरियन्सै छैन, अब मेरो बिहे नै भएको छैन, अनि के गर्नु त? त्यही भएर कसैले नपट्टिने रहेछ टिकटकमा। म त किन रहेछ भने त अहिले बुझेँ बल्ल। कुरो त्यहाँ रहेछ साथी।
एक्सपिरियन्स हुन्छ नि त पट्याउने, एकचोटि पट्याइसकेको मान्छेसँग एक्सपिरियन्स हुन्छ कि मान्छे।
अनि त्यही भएर पो रहेछ त। म आफ्नो अब त्यही भएर आजसम्म अब कसैसँग त्यो छैन, अनि त्यही भएर पो रहेछ त मेरो नभएको।
हजुर। हजुरको बिहे भएको छैन दाजु?
कहाँ बिहे हुनु,
ए, मलाई थाहा मलाई
त्यही भएर पो रहेछ त। बिहे भइदिया भए, बच्चा बच्ची भइदिया भए त मेरो पनि हुन्थ्यो नि अहिले यहाँ टनाटन।
त्यही भएर हो नि, एक्सपिरियन्स हुन्थ्यो कसरी बोल्ने, कसरी केटी पट्याउने।
ए, त्यस्तो रहेछ भरे बिचरा। ठिक हो, जिन्दगी उनीहरूकै छ, उनीहरूले जिएको छ। ल है साथीहरू, तपाईँ पनि यसो हुनुहुन्छ भने सबैजना हुनु पर्यो।
हजुर।
ए ल साथीहरू, डबल ट्याप लाइक सेयर। अनि के छ अनि अरू हल्का तपाईँ अनि चिया आजकल चाहिँ चिया बेच्नुहुन्न?
होइन, बेच्छु दाजु, भर्खर बेचेको।
ए कति?
हजुर।
ए
मेरो दिउँसोबाट 8 बजेसम्म हो, दिउँसो 2 बजे, 2 बजेदेखिको 8 बजेसम्म।
दिउँसो कति बजीदेखि कति बजीसम्म? 2 बजीदेखि 8 बजीसम्म बेच्नुहुन्छ। अनि पसल पसलमा जानुहुन्छ कि अथवा एउटा क्वाइट एरिया छ तपाईँको?
पसल। हजुर, पसल पसलमा।
ए पसल पसलमा सेलरोटी पनि बेच्नुहुन्छ?
हजुर।
मैले देखाएको थिएँ भिडियो चाहिँ तपाईँको।
सेलरोटी चाहिँ मैले बेच्थेँ, अहिले छोडिरहेको छु। अहिले मलाई सन्चो नभएर एक महिना भयो नगरेको, अब गर्छु एक दुई महिनापछि।
ए अच्छा, सेलरोटी चाहिँ बन्द गर्नुभएको छ।
हजुर।
त्यही त मैले देखिरहेको थिएँ कि तपाईँको भिडियो।
हजुर।
Okay. ए त्यसो अनि यहाँ आज सबले कमेन्ट लेखिरहेको थियो, आज रुबेनको चाहिँ रुबेन भाइको बिहे भयो उहाँसँग चियावालीसँग भनेर लेखिरहेको थिएँ। अनि त्यही भएर अनि म त ए के रहेछ भनेर सोधिहालेँ, अन्यथा नलिनुहोस् ल।
होइन, केही छैन, यसो रमाइलो।
किनभने प्रगति गरेको राम्रै कुरा हो।
हजुर।
त्यो अब भाइले अब झन् अब एउटाबाट अर्को लिएर आउनु भनेको त त्यो त ठुलो कुरा हो नि। घर गृहस्थी बढाउनु भनेको अब एकजना नसकेर अर्कोजना पनि थप्नु भनेको त्यो त राम्रो कुरा हो नि, होइन?
हजुर, हो नि।
अब जस्तो अब एउटा घर भए मान्छेले अर्को घर बनाउने अर्को घर बनाउने त्यो राम्रो कुरा जस्तै त हो नि।
हजुर।
अनि एउटा हुँदाहुँदै अर्को पनि बनाउनु भनेको त राम्रो कुरा हो। Thank you so much, thank you Bimal, thank you so much. ए ल हुन्छ है त, एकदमै खुसी लाग्यो हजुरसँग कुराकानी गर्नु पाएँ। जे भए नि हजुरले राम्रै मान्छे छान्नु भएछ, त्यसको लागि धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन हजुरलाई है।
हजुर।
ल है त, हुन्छ, हस्।
हुन्छ।
अनि के हो, कसै कसैले उहाँ दुःख पोख्दै थियो, के हो भाइ कुरो?
Oh my.
कसले?
खै अब कोही कोहीले उहाँ दुःख पोखेर के हो मलाई त पुरै छोड्नु भयो अरे भन्दै थियो।
मैले कुन चाहिँ च्यापे समातेर बसेको रे यार।
खै त्यही भन्दै हुन्थ्यो, दुःख पोख्दै थिए। अनि
कहिले दुःख पोख्छन्, कहिले आँसु पुछ्छन्, त्यस्तै हो।
ए जाडो महिनामा चियावाली, गर्मी महिनामा अदावाली, अब के हो के, अनि कहाँबाट हुने?
अनि त्यसपछि अस्तिनतिर देउवा सरकार भए बेलातिर उता देउवाकोतिर थियो क्यारे, गाउँतिरकै अक्षता कि अक्षता के भन्नेतिर, त्यसपछि कहिले दुबईवाली, अनि न्युयोर्कवाली चाहिँ कहाँ गयो नि न्युयोर्कवाली?
जुलियाना।
अँ, जुलियाना के भन्ने।
आउँछ घरिघरि।
अँ।
अचम्म अचम्म छ नि यहाँ।
अँ।
उतापट्टिका मान्छेले कमेन्ट कुदा खान् क्या लास्टै।
अँ, लास्टै आजै चियावाली चियावाली भनेर लेखिरहेको छ।
कोहीसँग बोल्नै नहुने जोडी मिलाइदिइहाल्ने यार, ए बाबा हो।
अँ, कहिले।